27 जना भारतीय अर्धसैनिक बलका मान्छेहरू युनिफर्ममा हतियारसहित नागार्जुनबाट जङ्गलमा थिए।
मान्छेहरू सहित जङ्गलमा। अब त्यो नागार्जुन जङ्गल भनेको गरेर बुझायो, एकदम सत्य घटना हो।
नेपाली सेनाले पक्राउ गरेर प्रहरीलाई बुझायो। यो सत्य घटना हो।
त्यो विषयमा हो म त्यही भन्दैछु।
तर यो कुरा किन बाहिर आएन त? यो कसले ल्याउँछ त? नेपालमा राज संस्था स्थापना हुँदा कसले स्थापना गर्छ?
अब यो प्रचण्डजीले पनि यसमा सहमति जनाइसक्नु भएको छ भित्री रूपमा। भारतसँग अहिले नै म लेखेर दिन्छु, भारतसँग नेपालको सीमा विवाद चर्को रूपमा हुन्छ, यो कुरो लेखेर राख्नुहोस्।
अब
अब हुन्छ, हेर्नुहोस्, रक्तपातपूर्ण स्थिति उत्पन्न हुन सक्ने सम्भावनालाई इन्कार गर्न सकिँदैन। नेपालीको मूल्य भनेको यिनीहरूले 10 लाख राखेका छन्। हेर्नुहोस्, कान्तिपुर दैनिकको चाहिँ नि जो मालिक हुनुहुन्छ कैलाश सिरोहियाजी, अब रवि लामिछाने गिरफ्तारी सँगसँगै उहाँलाई पनि धनुषा प्रहरीले पक्राउ गरेर धनुषा लग्यो भन्ने चाहिँ मैले जानकारी पाएको छु।
अहिले भर्खरै
यो 2-4 दिन अगाडिको कुरा हो, होइन, पक्राउ पर्दाखेरिकै अवस्थामा प्रचण्डजीको चाहिँ नि एउटा म टन्नै देखाइदिन्छु उहाँले के भन्नुभएको छ भन्ने कुरो।
यो रवि लामिछाने पक्राउ,
देशको लागि चाहिँ अत्यन्तै घातक सम्झौता गरेर आउनु भएको छ, आफू बाँच्नको लागि गर्नुभएको छ।
यो लिखित रूपमै सम्झौता गरिएको छ।
हो, त्यस पछाडि
यो तपाईँको आरोप हो, आशंका हो कि यसको प्रमाण पनि छ?
होइन, प्रचण्डजीले घुँडा टेकिसक्नु भएको छ। दिल्लीले स्थापना गरेको कुनै सम्झौता गरेर गरिन्छ भने त्यो राज संस्था हामी दिल्लीले स्थापना गरेको राज संस्था हामी देशभक्त राष्ट्रवादीहरूलाई स्वीकार्य छैन।
आदरणीय दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका निम्ति श्री 5 महेन्द्र नीति तथा खोज अनुसन्धान केन्द्रका अध्यक्ष, सूचना विश्लेषक योगी आदिनाथ हामीसँग हुनुहुन्छ। योगीजी, स्वागत छ।
धन्यवाद। जय गुरु गोरख।
तपाईँलाई धेरै पछि मैले संवादमा जोडेको छु, किनभने सूचनाहरूमा धेरै भ्रमहरू फैलिएका छन्।
हजुर
अहिले नेपाली इतिहासमै सबैभन्दा क्रूर खालको घटना होला जिउँदै मान्छे आगो लाउने,
हजुर,
बसमा बम पड्काउने बाहेकको पछिल्लो एउटा दर्दनाक घटना, क्रूर घटनाको रूपमा 15 गतेको घटनालाई लिएको छ, तिनकुने घटनालाई। र यसका विषय लिएर अन्य थुप्रै राजनीतिक विषयहरूमा अनेकौँ किसिमका सूचनाहरू बाहिरिए, तर यो देशमा सबै पत्रकार मरे जस्तो, सबै सूचना विश्लेषक मरे जस्तो, सबै सुरक्षा अङ्ग कमजोर भइसके जस्तो, त्यस्तो खालको अनुभूति हुने गरी सूचनामा भ्रमहरू पैदा भएका छन्। त्यसकारणले यसमा आएका सूचनाहरूको विश्लेषण गरेर भ्रमहरूको निवारण हुन्छ, गर्न सकिन्छ। तपाईँसँगको संवादमा केही हदसम्म भ्रमहरू निवारण गर्न सकिन्छ कि भन्ने हिसाबले मैले तपाईँलाई संवादमा जोडेको छु। फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु र म कुराकानी सुरु गर्न चाहन्छु चैत 15 को घटनाबाट।
धन्यवाद ज्योतिजी। हजुर
चैत 15 गते दुर्गा परसाईको फिल्ड कमान्डमा जुन खालको नागरिक प्रदर्शन भयो, यो प्रदर्शनमा दुईटा प्रश्न उठेका छन्। एक, सुरक्षा निकाय फेल भयो भन्ने कुरा उठेको छ। दोस्रो, जानी बुझिकन योजनाबद्ध रूपमा गरिएको घुसपैठ हो भन्ने कुरा उठेको छ। यो 15 गते जे भयो दुखद घटना, यसका पछाडिको अन्तर्य के हो, यसलाई लिएर बाहिरिएका सूचनाहरूलाई तपाईँले जसरी विश्लेषण गर्नुभएको छ ती कति सत्यको आधारमा नजिक छन् र यसको वास्तविक कुरा के हो, तपाईँले विश्लेषण गरे अनुसार र बुझे अनुसारको बताइदिनुहोस् त योगीजी।
ज्योतिजी, त्यो घटनालाई मैले चैत्र 15 गतेको घटनालाई मैले एकदमै निकटबाट मैले हेरेको छु होइन। अब सुरक्षा निकाय फेल भयो भन्ने कुरा चाहिँ होइन, त्यो चाहिँ गलत हुन्छ होइन। तर चैत्र 15 गतेको जुन घटना नहुनुपर्ने घटना घटित भयो। अब एकजना पत्रकार भाइ जिउँदै जलेर मर्नु पर्यो, त्यो अत्यन्तै दुखदायी छ। अर्को गोली लागेर मर्नुभयो, त्यो पनि दुखदायी छ। अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि आन्दोलन विद्रोह भन्ने कुरो शान्तिपूर्ण हुँदैन, त्यो सभा सम्मेलन मात्रै हुनसक्छ होइन। अब आन्दोलन गर्ने, राज संस्था स्थापना गर्ने भनिसकेपछि त्यो चाहिँ नि त्यसका लागि मान्छे तयार भइसकेपछि सुरक्षाले अथवा राज्यले पनि त्यसअनुसारको तयारी चाहिँ गर्छ। त्यो विगतदेखिकै हामीले घटनाक्रमलाई हेर्ने हो भने त्यो कुरो पाइन्छ। अब जसरी त्यहाँ घटना घटित भयो त्यसमा के देखिन्छ भन्दाखेरि पूर्व आइजिपी बसन्तराज कुँवर जो हुनुहुन्थ्यो उहाँले सरकारसँग लजिस्टिक सपोर्ट र हात हतियार, गोलीगट्ठा, टियर ग्यास आदिको माग उहाँले पहिले नै गर्नुभएको थियो। त्यो हुँदाखेरि तत्कालीन गृहमन्त्री, तत्कालीन प्रधानमन्त्री जो जो सत्तामा थिए उनीहरूले त्यो उपलब्ध गराउन चाहेनन् र पछिल्लो फेजमा आएर स्वयं प्रधानमन्त्रीजीले जे छ त्यसैले चलाउँदै गर्नुहोस् भनेर निर्देशन दिनुभयो। त्यो दिइसकेपछि दीपक थापा आइजी हुनुभयो। उहाँ 4-5 महिनाको लागि सायद आइजी बन्नुभएको छ। अब उहाँ एउटा काबिल अफसर पनि हो होइन। अब पुलिसको आइजिपी भनेको त्यो व्यक्ति होइन, एउटा संस्था पनि हो। र पुलिस कमजोर हुँदाखेरि तपाईँको समाजमा पनि धेरै अपराधहरू हुन्छ होइन, जुन हामीले लुटपाटका घटनाहरू आदि इत्यादि देख्यौँ पनि होइन। त त्यहाँ दुईवटा कुरा गल्ती त्यहाँनिर मैले देख्छु, राज्य पक्ष र जसले विरोधहरू गरिरहेका थिए त्यसमा मैले दुईवटा पक्षलाई जोडेर हेर्नुपर्ने हुन्छ। त्यसमा पहिलो त प्रहरीले त्यो तिनकुनेमा अश्रु ग्यास सभास्थलमा हान्नु गलत थियो होइन, त्यो हान्नै हुँदैन थियो। अब त्यस पछाडि मास भड्केको छ हेर्नुहोस्। अब त्यो कसरी हानिएको छ भन्दाखेरि घरको माथिबाट हानिएको छ र त्यहाँ जति पनि ती अश्रु ग्यासका सेलहरू भेटिएका छन् सबै डेट एक्सपायर छन्, तिनीहरू वास्तवमा डम्पिङ गर्नुपर्ने कुराहरू थियो। र त्यहाँ अर्को के पनि देखिरहेछ भन्दाखेरि लागु औषध कानुन कार्यान्वयन इकाइको इन्सपेक्टर भनेर भनिएको छ, उनी सिभिलमा छन् र उनले पिस्तोल निकालेर त्यहाँ प्रदर्शनकारीहरूलाई हान्ने कोसिस गरिरहेछन्। उनीसँग अरू लट्ठी बोकेका युवाहरू उनको साथमा देखिन्छन्। अब लागु औषध कानुन कार्यान्वयन इकाइको त सरकारको विषय नै होइन आन्दोलनसँग सम्मिलित हुने होइन। त उनलाई पछि प्रहरीले चाहिँ लागु औषधको मान्छे भनेर भन्यो, अब अन्डरकभर मान्छेहरू हुनसक्छ। र त्यो सँगसँगै अब यहाँ के भएको थियो भन्दाखेरि जति पनि मान्छे पछि अहिले पक्राउ गरिएको छ ती मान्छे अधिकांश मजदुरहरू पक्राउ परेका छन् होइन, भुइँ मान्छेहरू पक्राउ परेका छन्, जसलाई राजनीतिसँग कुनै सरोकार छैन त्यस्ता मान्छेहरू धेरै पक्राउ परेका छन्। र गोली लागेर मर्ने घाइते हुने पनि त्यो सरकारवाला मान्छेहरू छैनन्। त राज्यले जुन किसिमको दमन गर्यो त्यो चाहिने भन्दा बढी नै दमन गरेको छ होइन। अब प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीजी भन्दै हुनुहुन्छ यसमा आयोग गठन गर्नै जरुरी छैन। स्वाभाविक हो, आयोग गठन गर्न जरुरी छैन, किनभने अब कतिवटा चाहिँ नि त्यस्ता घटना घटित हुन सक्छन् होइन, कतिवटामा चाहिँ आयोग गठन गर्ने त्यो पनि एउटा प्रश्न छ। र यो कुरालाई हेर्दै जाँदाखेरि मैले के देख्छु भन्दाखेरि त्यहाँ घुसपेट भएको देख्छु, राजनीतिक घुसपेट पनि भएको छ है, एउटा कुरा
राजनीतिक घुसपेट र सरकारी घुसपेट दुइटै भएको छ।
दुइटै छ। अब सरकारको तर्फबाट इन्टेलिजेन्सका मान्छेहरू प्रवेश गराउनु, त्यो सब गराउनु स्वाभाविक हो, किनभने सुरक्षा दृष्टिकोणले त्यो गराउनु पर्छ। अब आन्दोलन भनेको कुरो शान्तिपूर्ण हुँदैन। हेर्नुहोस्, सिडिओको आदेश लिएर, गृह मन्त्रालयको आदेश लिएर विश्वमा कहाँ क्रान्ति भएको छ, कहाँ आन्दोलन भएको छ?
ठिक छ, यो कुरालाई यहाँ बिसार नि।
होइन, मलाई यसलाई अलिकति क्लियर गर्न दिनुहोस् है। अब न माओवादी विद्रोह तपाईँको चाहिँ नि सिडिओको आदेश लिएर भएको हो, न 46को आन्दोलन सिडिओको आदेश लिएर एउटा तोकेको स्थानमा भएको हो होइन, न 7 सालको चाहिँ नि क्रान्ति सिडिओको आदेश लिएर भएको हो। ती नै राजनीतिक जो गर्ने राज संस्था फर्काउँछु भन्ने मान्छेहरू ती नै गलत छन् हेर्नुहोस् है। अब अर्को कुरो, त्यहाँ नवराज सुवेदी जो उमेरले वयोवृद्ध पनि हुनुहुन्छ, नेपालको राजनीति बुझेको एउटा व्यक्तित्व हुनुहुन्छ। अब उहाँलाई लगेर आन्दोलनको कमान्डर भनेर नियुक्त गरियो। अब राजाबाट त्यो कुनै नियुक्ति गरिएको थिएन।
यतापट्टि म आउँछु। यो 15 गतेको घटनामै तपाईँले भन्नुभयो यसमा राजनीतिक, प्रशासनिक र अन्य स्वार्थहरूले पनि घुसपेट गरेका छन् र यो घटना भएको छ भन्ने तपाईँको विश्लेषण रह्यो अहिलेसम्मका बाहिरिएका सूचनाहरूलाई हेर्दा। अब अर्को कुरा बताइदिनुहोस्, पत्रकार रजक जिउँदै कसरी जले, यो बारे ठुलो रहस्यपूर्ण घटना छ यो भनेर बाहिर आइराखेको छ र यो वास्तवमै रहस्यमय छ। 20-30 जना मान्छेहरू त्यो भवनभित्र थिए, अरू सबै निस्किन सक्ने, रजक निस्किन नसक्ने, यो के कारणले भएको होला? उनले अन्तिममा पठाएका म्यासेजहरू पनि अहिले एभेन्युज टेलिभिजन मार्फत बाहिरिएका छन्।
हो, यो हो हो। अब त्यहाँ उनी क्यामेराम्यान हुन्। अब होइन, अब यो कसले घटना घटायो भन्ने कुराको ठ्याक्कै प्रमाण त मैले भन्न सक्दिनँ, तर त्यो आएका सूचना र देखिएका दृश्यहरूलाई जुन सामाजिक सञ्जालहरूमा भिडियो जसरी आएको छ त्यसलाई हेर्दा र त्यसलाई विश्लेषण गर्दाखेरि म के देख्छु भन्दाखेरि त्यहाँ प्रहरीका मान्छे पनि थिए।
यो घटना कसले गरायो भन्ने कुरा नै अलिकति आएका सूचनाहरूलाई विश्लेषण गर्दा नि।
उनी चाहिँ तिनको सुरक्षा क्यामेरा लिएर त्यहाँ उनी गएर चाहिँ बाहिरको भिडियो खिचिराखेका थिए र त्यहाँ केही सिभिलका मान्छेहरू पनि थिए, ती पार्टीका कार्यकर्ता पनि हुन सक्थे अथवा सुरक्षा निकायका मान्छे पनि हुन सक्थे। अब त्यहाँ भएको के भन्दाखेरि बाहिरबाट ढुङ्गा हान्ने काम भयो, त्यो जुन भवनबाट उनले उल्लिरहेका थिए त्यो ढुङ्गा हान्ने क्रममा प्रहरीहरू त्यहाँ बसेका अन्य सङ्गठनका मान्छेहरू यताउता गर्न थालिएला पनि उनी क्यामेरामै लिइरहेका थिए। जब त्यहाँ चाहिँ नि अश्रु ग्यास फ्याँक्ने काम भयो, त्यहाँ अश्रु ग्यास फ्याँक्दाखेरि त्यो एउटा ब्लास्ट पनि भएको छ त्यहाँ है। त्यो ब्लास्टको कारणले पनि त्यो आगजनी भएको हुनसक्छ एउटा कुरो। दोस्रो कुरो त्यहाँ आशंका के छ भन्दाखेरि पेट्रोल बमको उसमा कसैले त्यहाँ राखेको थियो र त्यो चाहिँ नि ऊ भएको हुनसक्छ भन्ने पनि एउटा छ। र उनी त्यो लिएर क्यामेरा लिएर त्यहाँ उ गरिराखेका छन्, अरू मान्छे भागे, उनी त्यहाँबाट निस्किन सक्ने अवस्था त्यो अश्रु ग्यासको कारणले उनी बेहोस भए अवस्था त्यो देखिन्छ है। र उनी तिनै अब केही गर्न निस्किन सक्ने अवस्था भएन, चेन गेट लगाइयो, तालचा लगाइयो भनेपछि उनी निस्किन सक्ने भएनन्, उनको जलेर मृत्यु भयो।
अब बेहोस भइसक्यो त सकिएको।
अब त्यहाँ के पनि चाहिँ नि बाहिर कुरो आयो भन्दाखेरि होइन त्यहाँ त पुलिसले चाहिँ नि गर्दनमा गोली हानेर मारिदिएको थियो भन्ने कुरो आयो। मलाई त्यो लाग्दैन कि पुलिसले त्यहाँ पत्रकारलाई गोली हानेर त्यो क्यामेराम्यानलाई गोली हानेर मार्नुपर्ने, उनीहरूको कुनै दुश्मनी थिएन, किनभने त्यति बेलासम्म त्यहाँ बसेका थिए। अब यहाँ एउटा शङ्काको कुरो चाहिँ के चाहिँ छ भन्दाखेरि पोस्टमार्टम गर्दाखेरि 24 घन्टाभित्रमा पोस्टमार्टम रिपोर्ट दिइसक्नुपर्ने हो होइन। त्यस बेला पोस्टमार्टम रिपोर्ट चाहिँ नि तयार गर्न सकेन र डाक्टरले के भन्यो भने यो जलिसकेको ऊ छ, त्यस कारणले जलेको लासको चाहिँ नि यसको स्क्यानिङ गर्नुपर्छ, एक्सरे गर्नुपर्छ, अनि मात्रै म गर्छु, नत्र भन्दै गर्दिनँ भनिसकेपछि त्यो कुरो अड्क्यो र भोलिपल्ट मात्रै त्यसको एक्सरे भयो। एक्सरे हुँदाखेरि त्यो जलेर मरेको चाहिँ पुष्टि भयो होइन। अब त्यो लासमा प्वाल परेको चाहिँ त्यो कसरी पर्यो, अब गोलीले पर्यो अथवा ढुङ्गाले लागेको थियो, के भएर भएको थियो भन्नेको त्यो कुरा खुलाइएको छैन, त्यो केही पनि देखिँदैन त्यहाँ
के भनेको पत्रकार रजकको लासमा चाहिँ प्वाल परेको थियो भन्ने कुरा आएको हो।
भन्ने कुरा चाहिँ नि त्यो आयो होइन बाहिर त गोली हानेको आशंका गरियो। तर मलाई चाहिँ त्यो विश्वास लाग्दैन कि पुलिसले गोली हानेर उहाँलाई मार्नु पर्थ्यो भन्ने चाहिँ लाग्दैन, किनभने एउटा क्यामेराम्यानसँग पुलिसको त्यो पनि सँगै बसेर ऊ गरिरहेको मान्छेलाई त्यो गर्दैन, एउटा मानवीयताको हिसाबले पनि त्यो गर्दैन, किनभने उनी कुनै क्रिमिनल मान्छे पनि होइनन् होइन। क्रिमिनल भएको भए हो त्यो ठाउँमा दुर्गा प्रसाई हुन्थ्यो भने हान्थ्यो होइन।
त उनी त्यस्तो उसको पनि होइन, एउटा दृश्य कभरेज गर्नलाई उनी गइरहेका छन्। त हामीले बुझ्नुपर्ने कुरा चाहिँ नि सुरक्षाको दृष्टिकोणले पनि बुझ्नुपर्छ र त्यहाँनिर जुन चाहिँ नि ढुङ्गा हानाहानदेखि लिएर अश्रु ग्यास चाहिँ नि डेट एक्सपायर अश्रु ग्यासहरू चाहिँ नि डेट एक्सपायर
त्यो डेट एक्सपायर अश्रु ग्यास जसरी प्रयोग भयो त्यहीका त्रुटिहरूले नै उनी त्यहाँ गुम्सिएर निसासिएर बितेको हुनुपर्छ भन्ने तपाईँको विश्लेषण रह्यो।
हो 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 त्यो पनि। र अर्को कुरो के हुन्छ भने त्यो अश्रु ग्यास डेट एक्सपायर भएपछि ब्लास्ट पनि गर्छ, विस्फोट हुन्छ, हानिसकेपछि त्यो विस्फोट पनि हुन्छ।
आफै विस्फोट पनि हुन्छ।
यो प्रहरीका चाहिँ विज्ञहरूलाई सोध्नुभयो भने पनि उहाँहरूले बताउनुहुन्छ। त्यस कारणले त्यो डेट एक्सपायर भएको चिजहरूलाई डम्पिङ गर्ने चलन छ।
त्यो आगलागी हुँदा झरेको छ, त्यसरी अश्रु ग्यास पड्किँदै झरेको देखिन्छ भिडियोमा।
हो हो, त्यो भएको हुनाले ती जति पनि मान्छेहरूले त्यो अश्रु ग्यासको चाहिँ नि ऊ देखाइरहेछन्, कुनै 2008मा बनाएको छ, कुनै 2012मा बनाएको छ, होइन? त्यो त अहिले त 24 भइसक्यो, त डेट त त्यसको एक्सपायर भइसकेको छ। त्यो डम्पिङ गर्नुपर्ने चिज किन प्रयोग गरियो भन्दाखेरि पहिलेको आइजीले त्यो जानकारी दिनुभएको थियो, अब सरकारले त्यो फुलफिल गरिदिएन, होइन? अब के कारणले फुलफिल गरेन, आर्थिक कारणले गरेन अथवा अन्य केही कारणले गरेन। अब तर दिनु पर्थ्यो राज्यले, त्यो राज्यले दिएन। नदिइसकेपछि अब अहिले नयाँ भएको आइजीले कसरी चाहिँ नि गर्ने त, भिडलाई कन्ट्रोल गर्नु पर्यो त्यहाँ आदि इत्यादि अनेकौँ घटनाहरू हुन्छन्, होइन?
ठिक छ, त्यो गोली लागेको भन्ने कुरा चाहिँ जसरी आयो त्यो बाहेक अरू रहस्यमय घटना हो रजकको मृत्यु, तर गोली हानेको भन्ने कुरा चाहिँ पत्यार योग्य कुरा होइन भन्ने तपाईँको कुरा रह्यो।
होइन, त्यो पुष्टि हुन सक्ने आधार छैन,
ठिक छ, तपाईँको पनि विश्लेषण हो, आखिर तपाईँले देखा होइन, होइन?
होइन।
अर्को कुरा
त्यही घटनामा दुर्गा प्रसाईजीको छ।
यो यसमा दुर्गा प्रसाईको रोल के हो?
हेर्नुहोस्, मैले भने नि अघि नै मैले यहाँलाई निवेदन गरिसकेँ कि आन्दोलन भन्ने कुरो शान्तिपूर्ण हुन सक्दैन। अघि चाहे भारतमा महात्मा गान्धीले गरेकै भारत छोडो आन्दोलन पनि शान्तिपूर्ण भएको थिएन, होइन? त्यहाँ पनि धेरै मान्छेहरू मरेका थिए, स्वयं महात्मा गान्धी पनि गोली खाएर मर्नु पर्यो। र नेपालकै इतिहासमा 10 वर्ष माओवादी विद्रोहको क्रममा पनि धेरै मान्छे हताहत भएका थिए, कुनै सिडिओलाई पत्र लेखेर आन्दोलन भएको थिएन। त्यस्तै 46कोमा पनि भएको थिएन, त्योभन्दा अगाडि 7 सालमा पनि भएको थिएन भने यो हुने कुरा थिएन। अब दुर्गा प्रसाईजीले त्यो आन्दोलनको नेतृत्व जसरी गरिराख्नु भएको थियो, त्यो चाहिँ हेर्दाखेरि उहाँले गाडी स्पिडली पुलिसकै उसमा चढाएर लिएर जानुभएको थियो। त्यसलाई चाहिँ मैले कसरी हेर्छु भने दुर्गा प्रसाईको एउटा आँट हो, आन्दोलनलाई सर्काउने आँट हो। उहाँले चाहिँ आन्दोलनलाई चाहिँ उग्रै बनाउनलाई खोज्नु भएको हो, होइन? त्यस हिसाबमा चाहिँ आन्दोलनको उचाइलाई पुर्याउने उसमा चाहिँ त्यो ठिक हो, होइन? तर सुरक्षाकर्मीहरूलाई सिधै गाडीले पेलेर मार्ने जुन चाहिँ नि नियत त्यहाँ प्रदर्शन भयो त्यो चाहिँ गलत छ है। त अब दुर्गाजी अलिकति उग्र पनि हुनुहुन्छ, होइन? र उहाँको अगाडिको ब्याकग्राउन्ड हेर्ने हो भने उहाँ माओवादीसँग पनि जोडिनु भएको छ, एमालेसँग पनि जोडिनु भएको छ, कम्युनिस्ट पृष्ठभूमिको हुनुहुन्छ। अब अहिले उहाँ आफूलाई गोन्जालोको श्रेणीमा राखेर म चाहिँ 24 घन्टाभित्रमा चाहिँ मलाई चाहिँ राज्यले सुरक्षा दिन्छ भने मानव अधिकार र वकिलहरू 7 जना राखेर उ गर्छ भने म 24 घन्टामा चाहिँ उपस्थित हुन्छु भनेर भनिराख्नु भएको छ। त यसमा के देखिन्छ भन्दाखेरि दुर्गाजी आन्दोलनलाई चाहिँ नि आफू लिड गर्न चाहनुहुन्छ, होइन? र मैले चाहिँ गर्दाखेरि यो आन्दोलन यति उचाइमा पुगेको हो भन्ने त्यो चाहनुहुन्छ दुर्गाजी। अब पूर्व पञ्चहरूमा चाहिँ नि त्यो तालिम छैन है, किनभने पञ्चहरू कहिल्यै पनि एकजुट भएका छैनन्। यिनीहरूलाई न सङ्गठन कसरी गर्ने हो भन्ने न थाहा छ,
न सङ्गठन, न सङ्घर्ष, न राजनीतिक भूमिका, त्यो
न सङ्घर्ष, न होइन राजनीति त यिनले बुझ्छन्, तर त्यो पञ्चायतकालीन राजनीति मात्रै यिनले बुझेका छन्। अहिलेको राजनीति भू राजनीति कस्तो भइसक्यो, मान्छेको सम्बन्ध सम्पर्क कहाँ कहाँ भइसक्यो, 10 वर्षको विद्रोहमा के के भइसक्यो भन्ने कुरोलाई यिनीहरूले उ गर्नलाई सकेका छैनन् र विद्रोहको उठान कसरी गरिन्छ भन्ने कुरामा यिनीहरू जिरो छन्। अब नवराज सुवेदी जस्तो वयोवृद्ध मान्छेलाई लगेर कमान्डर भनेर राखिदिँदाखेरि कमान्डर त यङ हुनु पर्यो नि, ल ठिक छ, उहाँ वयोवृद्ध मान्छे हुनुभयो हो।
यो नवराजको उदय कसरी भयो यो आन्दोलनमा?
अब नवराज सुवेदीको उदय चाहिँ नि यो कुनै श्रीराज महाराज सरकारबाट जिम्मेवारी दिएर गरिएको होइन, यसमा क्लियर हुनुहोस्। किनभने नवराज सुवेदीजी हामीले उहाँलाई सम्मान गर्नुपर्छ, उहाँ एउटा राजनीतिक पुराणी र नेपाल बुझेको मान्छे पनि हो र उहाँको विगत पञ्चायतको बेलाको अवस्थालाई हेर्दाखेरि अहिलेको राज संस्था र राजा राजपरिवारलाई कमजोर पार्ने भूमिका उहाँले पञ्चायतको बेला निर्वाह गर्नुभएकै हो र उहाँले एउटा किताबै पनि लेख्नु भएको छ जसमा हाल महाराज सरकारका विरुद्धमा पनि उहाँले लेख्नु भएको छ। र उहाँ सूर्यबहादुर थापाको 17 भाइ मध्येको एक भाइ दाहिने हात नै हुनुहुन्थ्यो। भनेपछि महाराज सरकारले उहाँलाई आन्दोलनको कमान्डर नियुक्ति दिएर त्यो पठाएको चाहिँ होइन। एउटा कुरा चाहिँ के हो भन्दाखेरि 6 महिना अगाडि उहाँले सरकारसँग दर्शन भेट माग्नु भएको रहेछ होइन, समसामयिक राजनीतिका विषयमा छलफल गर्नलाई। अब वयोवृद्ध मान्छे अब सरकारले पनि हुन्छ भनेर राजनीतिक विषयमा छलफल गर्नलाई चाहिँ गरेको हो, त्यति मात्रै हो। तर आन्दोलनको कमान्डिङ गरेर तिमी चाहिँ नि भनेर त्यो गरेको होइन। अब यसको पछाडि खेल के हो भन्दाखेरि राप्रपा नेपालका अध्यक्ष कमल थापाजी यसको पछाडिको चाहिँ नि गेम प्लानर हो है। किन भन्दाखेरि उहाँले जब राप्रपाको महाधिवेशनबाट उहाँ पराजित हुनुभयो अध्यक्षमा, पराजित भइसकेपछि उहाँले राजा, राजपरिवार र हिमानी सरकारलाई समेत मुछेर उहाँले तथा नाम गालीहरू उहाँले गर्नुभयो। त्यसको परिणाम उहाँको राजनीतिक धरातल नै खत्तम भयो, एउटा कुरा होइन। त अहिले उहाँको पार्टीमा खासै मान्छे पनि छैनन् होइन। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले राजेन्द्र लिङ्गदेनले नेतृत्व गरिराख्नु भएको जुन छ त्यसमा उहाँ 54 सदस्य भए पनि मलाई देऊ, म आउँछु, साधारण कार्यकर्ता भएर काम गर्छु भनेर पनि माग्दाखेरि नदिइसकेपछि उहाँले आफ्नो पार्टी छुट्टै एउटा गठन गर्नुभएको हो। र उहाँको नियत सुरुदेखि कमल थापाजीको नियत राज संस्था स्थापना गर्ने होइन। किन भन्दाखेरि उहाँले एउटा कार्यक्रममा गीताको पुस्तक छोएर कसम खानुभएको थियो, त्यो भिडियो अहिले पनि फेला पर्छ कि म नेपालमा राज संस्था, हिन्दू अधिराज्य र बहुदलीय प्रजातन्त्र स्थापना मेरो एजेन्डा हो र म पार्टी फुटाउँदिनँ, म गीताको कसम खान्छु भनेर उहाँले यसरी देखाएर उहाँले कसम खानु भएको थियो। अब त्यत्रो कसम खाएको मान्छेले एउटा पार्टीको अध्यक्ष पदमा हारिसक्दाखेरि उहाँले प्रतिशोध स्वरूप चाहिँ नि राजालाई गाली गर्नु, राजपरिवारलाई गाली गर्नुको परिणाम उहाँले अहिले भोगिराख्नु भएको छ। अब उहाँको राजनीतिक धरातल नभएपछि उहाँले अब एउटा राजनीतिक प्राणी, उहाँ नेपाल बुझेको मान्छे हो, गृहमन्त्री भइसकेको, उप प्रधानमन्त्री भइसकेका मान्छे, त उहाँको त्यो ऊहरू भड्कियो
अब यसैमा रोटी सेक्ने मनसायबाट उहाँले नवराजलाई अगाडि सार्नुभयो कमल थापाले।
हो। र हो यसैमा राजनीतिक रोटी सेक्ने काम भयो। र त्योभन्दा अगाडि उहाँ भारत जानुभयो अर्जुन बास्तोला गुरुलाई लिएर। अर्जुन बास्तोला गुरु भनेको भारतको धेरै राजनीतिक व्यक्तित्वहरूसँग उहाँ नजिक हुनुहुन्छ, काङ्ग्रेस आईका बीजेपीका सबैसँग नजिक हुनुहुन्छ र त्यहाँको ब्युरोक्रेसी इन्टेलिजेन्सका मान्छेसँग पनि उहाँको व्यक्तिगत सम्बन्ध राम्रो छ। र कमल थापाजीले उहाँलाई लिएर जानुभयो। लिएर गइसकेपछि अब उहाँले ककललाई भेटाउनु भयो, उहाँले के के सल्लाह, अब त्यहाँ मन्त्रणा के के भयो होइन, त्यो मन्त्रणा पछाडि कमल थापाजीले चाहिँ अब राज संस्थाको कुरा उहाँले उठाउन थाल्नुभयो होइन। उठाउन थाल्नुभयो। उठाउन थालिसकेपछि अब कमल थापाजीलाई त विश्वास गर्ने आधार त राप्रपाभित्र छैन। राजेन्द्र लिङ्गदेनले आफू पार्टी अध्यक्ष भएर आएको ठाउँमा आफूले नेतृत्व पाउनुपर्छ, किन कमल थापालाई उहाँले छोड्नुहुन्छ त? त्यो त्यहाँ नेतृत्वको पनि एउटा चाहिँ नि द्वन्द्व थियो होइन।
द्वन्द्व थियो,
त्यो द्वन्द्व आज पनि कायम नै छ होइन।
त कमल थापाजीले चलाखी गरेर उहाँलाई सारिदिनु हो। अर्कोतिर उहाँले जगमान गुरुङ जो एउटा गुरु पनि र एउटा ऋषि पनि हुनुहुन्छ, विद्वान व्यक्तित्व हुनुहुन्छ, सिधा सादा हुनुहुन्छ, उहाँ जस्तो व्यक्तिलाई उहाँले राजनीतिक षड्यन्त्र उहाँले बुझ्नुहुन्न है। अरू आध्यात्मिकका कुरा, दर्शनका कुरा, अन्य कुराहरू उहाँ प्रशस्त विद्वान हुनुहुन्छ ती विषयमा, उहाँ राजनीतिका कुरा बुझ्नुहुन्न। उहाँलाई चाहिँ नि प्राज्ञिक मञ्चको अध्यक्ष बनाएर पनि अगाडि सारियो होइन। त यो खेलाको पछाडि कमल थापाजीको चाहिँ नि हात छ। अब त्यो दृश्य त्यहाँ त्यस्तो भइसकेपछि त राजावादी यो शब्द त म चयन गर्न चाहन्न, राष्ट्रवादी आन्दोलन थियो त्यो, त्यसलाई राजावादीको नाम दिएर त्यसलाई चाहिँ नि तोहाउनको लागि यी जति पनि घटना घटित गराइयो है, होइन म भन्दैछु।
ठिक छ। यो
र त्यस पछाडिको त्यसको भोलिपल्ट अघिल्लो दिन 2-3 दिन अगाडि बालेन शाहसँग तपाईँको चाहिँ नि हाम्रो नेकपा एमालेका नेता महेश बस्नेतजी, नेपाली काङ्ग्रेसका नेता गगन थापाजी, त्यस पछाडि स्वास्थ्य मन्त्री प्रदीप पौडेलजी, उहाँहरू बसेर एउटा गोप्य मन्त्रणा गर्नुभएको छ।
प्रचण्ड पनि पुग्नुभयो भेट्न।
होइन, म भन्दैछु, गोप्य भेटघाट उहाँहरूले गर्नुभयो र त्यो भेटघाट पछाडि यहाँ बालेन समर्थक मान्छेहरूले पनि यहाँनिर उपद्रव मचाउने काम गरे एउटा। अर्को कुरो, अब युवा सङ्घका मान्छे पनि त्यहाँ छिरे, माओवादीका पनि छिरे। अब त्यो आन्दोलन चर्किँदै जाँदाखेरि भिडको कुनै विश्वास हुँदैन, भिडभित्र अनेक थरी मान्छे छिरे र त्यो आन्दोलनलाई चाहिँ नि त्योउने काम भयो। र अब राज संस्था स्थापना गर्ने एउटा जुन आन्दोलन उचाइमा पुग्दै थियो त्यसलाई गिराउने काम चाहिँ नि भयो। र त्यसको लगत्तै बालेनले, मेयर बालेनले जसको सरकारै छैन, महाराजधिराज सरकारको सरकारै छैन, जो त्यहाँ उपस्थित हुनुहुन्न, जसले चाहिँ नि नवराज सुवेदीलाई कुनै आन्दोलनको कमान्डर दिनुभएको छैन, कानुनी रूपले केही कुरो मिल्दैन, उहाँले चाहिँ नि पत्र काटेर पठाउनु भयो। त्यो पत्र कसको निर्देशनमा उहाँले काटेर पठाउनु भयो, एउटा कुरो है। दोस्रो कुरो भनेको उहाँले एमाले, नेपाली काङ्ग्रेस र माओवादीका शीर्षस्थ नेता कमरेड प्रचण्डसँग जसरी उहाँले भेटघाट गर्नुभयो, त्यस पछाडि उहाँले पहिले राजपरिवारसँग जुन विश्वास दिलाउनु भएको थियो त्यो विश्वास त टुट्यो होइन। उहाँको कुरा के पनि खुलिसक्यो भन्दाखेरि उहाँ अमेरिकी काङ्ग्रेस, युथ काङ्ग्रेसको उहाँ सदस्य पनि हुनुहुँदो रहेछ होइन। त यसले कतै न कतै उहाँ युएस एडसँग जोडिएर पश्चिमाहरूको उसमा काम गरिराखेको पनि देखियो। अब यता प्रधानमन्त्रीसँग उहाँको टसल, अब यसमा बार्गेनिङ पनि भएको मैले देख्छु, त्यसका कुरा म पछि खोल्छु।
ठिक छ। यो एउटा तपाईँले भन्नुभयो यो योजनाबद्ध रूपमा राजनीतिक रूपमा यसको आन्दोलनलाई ड्यामेज गर्न नवराज अगाडि बढाउने काम कमल थापाबाट भयो। यसलाई भौतिक रूपमा विध्वंसकारी काम मचाएर थप त्यो मासलाई चाहिँ विभाजित गर्ने र यो आन्दोलनलाई तुहाउने कुरामा दलहरूको पनि भूमिका रह्यो।
भूमिका
त्यसमा बालेन पनि एउटा कडीको रूपमा प्रयोग भए भन्ने तपाईँको राज्य पनि छ र त्यसमा बालेन पनि मोहरा बनेका छन् भन्ने तपाईँको एउटा कुरा रह्यो यो सवालमा।
अब राज्य पनि छ त्यसमा बनेका छन्।
यो चाहिँ कतिपय कुराहरू चाहिँ प्रहरीले समयमा सूचना नदिएको हुनाले गम्भीर घटना भयो भन्ने एउटा कुरा भयो। कतिपय सूचना भएर पनि नियन्त्रण गर्न खोज्दा खोज्दै भएन भन्ने कुरा भयो। यो तिनकुनेको सन्दर्भ अघि हामीले गरि नै हाल्यौँ। तर प्रहरीले नियन्त्रणमा लिएका कुराहरूलाई पनि गोप्य राख्छ, राखिरहेको छ, राख्छ, राख्ने गर्छ भन्छन् कतिपय सन्दर्भमा। र सार्वजनिक रूपमा सञ्चार माध्यममा आउनुपर्ने कुराहरू पनि आइराखेका हुँदैनन्, त्यो सूचना प्रहरीले पनि दिइराखेको हुँदैन। यस्तो किन हुन्छ बताइदिनुहोस् त।
अब हेर्नुहोस्, प्रहरीको अनुसन्धानका क्रममा कतिपय कुराहरू लुकाइन्छ
जस्तो व्यक्ति पक्राउलाई पनि लुकाउने भन्ने कुरा त जटिल कुरा हुन्छ होला नि, होइन? यो त सार्वजनिक हुनुपर्ने कुरा होला।
हो। अब हाई प्रोफाइलका मान्छेहरू, पत्रकारहरू पक्राउ गर्दाखेरि त्यो कुरा सार्वजनिक गर्नुपर्ने हो प्रहरीले, होइन। अब मैले एउटा जानकारी प्राप्त गरेको छु, होइन। अब हाम्रो कान्तिपुर दैनिकको चाहिँ नि जो मालिक हुनुहुन्छ कैलाश सिरोहियाजी, उहाँ नागरिकता विवादमा चाहिँ उहाँ पर्नुभएको हो, होइन। पहिले पनि पक्राउ पर्नुभएको हो
रवि लामिछाने गृहमन्त्री हुँदा उहाँ पक्राउ पर्नुभयो।
रवि लामिछाने गृहमन्त्री हुँदाखेरि। अब रवि लामिछाने गिरफ्तारी सँगसँगै उहाँलाई पनि धनुषा प्रहरीले पक्राउ गरेर धनुषा लग्यो भन्ने चाहिँ मैले जानकारी पाएको छु।
अहिले भर्खरै
यो 2-4 दिन अगाडिको कुरा हो, होइन।
यो रवि लामिछाने पक्राउ
पक्राउ पर्दाखेरिकै अवस्थामा मैले पाएको छु, होइन। त्यो कुरालाई कुनै पनि मिडियामा सार्वजनिक नगर्नुको कारण चाहिँ के हुनसक्छ भन्दाखेरि यो 12 भाइभित्रको एउटा सङ्गठनको कारणले नहुन सक्छ, होइन। त्यो सूचना अब कान्तिपुरले आफ्नो मालिक पक्राउ पर्यो भनेर त छाप्दैन, अरू दैनिकले पनि त्यो कुरो छाप्दैन। अब यसमा अलिकति मलाई विश्वास लाग्ने भनेको मेरो मित्र किशोर श्रेष्ठजी मेरो मित्र हुनुहुन्छ, होइन। उहाँले अलिकति कुरा चौनु चाहिँ भएको थियो, होइन, तर पत्रिकामा चाहिँ उहाँको आएको छैन, होइन। त मैले यस विषयमा कतै बुझ्दाखेरि हो भन्ने कुरो चाहिँ आयो।
तर र त यस्ता घटनालाई गोप्य राख्नुको अन्तर्य के त भन्ने कुरा।
अन्तर्य दुई तिनवटा कुरा हुन्छ। एउटा कुरो प्रहरी र पत्रकार बिचको सूचना आदान प्रदानको कुरामा पनि एउटा व्यक्तिगत सम्बन्ध पनि हुन्छ। अर्को कुरो भनेको अब पत्रकारले फेरि मेरो इस्युमा चाहिँ छापिदेला भनेर पनि हुन्छ, किनभने सम्पूर्ण प्रहरी सङ्गठनमा केही एकाध दुई हात मान्छे बाहेक धेरै त हाई लेभलका मान्छेहरू विवादमा परेका छन्, थुनामा परेका छन्। आइजी भएका मान्छे, डिआइजी भएका मान्छे, एसएसपी भएका मान्छे, एसपी भएका मान्छेहरू, होइन, पक्राउ परेका छन्, थुनामा परेका छन्। अब जस्तो एकजना हेमबहादुर साई भन्ने तपाईँको पुलिसको, नेपाल पुलिसको डिएसपीलाई आइएसआइएसको मान्छे, अर्थात् अन्तर्राष्ट्रिय मुस्लिम आतङ्कवादी सङ्गठनको मान्छे भएको भनेर तपाईँको सिङ्गापुर प्रहरीले हाम्रो प्रहरी हेडक्वार्टरमा इन्टरपोललाई त्यो पत्र नै पठाएको छ है। तर त्यो कुरालाई प्रहरी सङ्गठनको बदनाम हुन्छ भनेर हो वा के कारणले हो, त्यो कुरालाई बाहिर सार्वजनिक गरिएन, तर त्यसको प्रमाण मैले सुरक्षित राखेको छु।
र त यस्ता घटनाहरू हुन्छन्। अब प्रहरीको आफ्नो अनुसन्धान गर्ने, अनुसन्धानमा प्रभावित हुने कुराहरूले पनि होला,
त्यही क्रममा कैलाश सिरोहियाजीको नागरिकताको विषय जुन छ त्यो तिनवटा नागरिकतासँग छ र अदालतको चाहिँ नि आदेश बमोजिम प्रहरीले पक्राउ गरेर लगेको भन्ने मैले जानकारी पाएको हो।
त्यसका पछाडि अरू अन्तर्य पनि होलान्। ठिक छ, यो अझ भोलि सार्वजनिक होला। अर्को सवाल छ, सकारात्मक नकारात्मक जस्तो भए पनि राजाको चर्चा छ। यो देशभित्र छ, देश बाहिर छ, विश्वव्यापी रूपमा राजावादी आन्दोलनको कभरेज भएको छ मिडियामा। अब यो राजा फर्काउने आन्दोलन अत्यन्त फितलो, कमजोर र निम्छौरो छ भन्ने आलोचना गणतन्त्रवादी शक्तिहरूले गरिरहेका छन्। अब हो कि भने जस्तो देखिन्छ पञ्चहरूको गतिविधि देख्दा। के राजा फर्काउन पञ्चहरू पर्याप्त छन् भन्ने एउटा प्रश्न छ। पञ्चहरूले सक्लान् कि नसक्लान्, जसरी पञ्चहरू कम्मर कसेका छन्, कसैले ख्याल आएका मण्डलले पनि भन्छन्, होइन, म चाहिँ त्यो भन्दिनँ मिडियाको हिसाबले, त्यो आलोचनाको पनि एउटा हद हुन्छ, खिसी टिप्री गर्ने पनि एउटा हद हुन्छ। ख्याल आएका मण्डलले भन्दै बजारमा कुद्नेहरू पनि कम छैनन्। तर एउटा राजनीतिक शक्तिलाई राजनीतिक ढङ्गले सम्बोधन गर्ने हो भने पूर्व पञ्चहरूको शक्तिले राजा फर्काउन सक्छ कि सक्दैन भन्ने एउटा अहम प्रश्न छ अहिले।
हेर्नुहोस्,
जसरी कम्मर कसेका छन्, यो कसाई, यो पटुका हो कि इजार हो भन्ने नै टुङ्गो भएन।
भएन।
एक दोस्रो कुरा, राजा ल्याउने नै हो भने पनि वैदेशिक शक्तिहरूको भूमिका पनि आवश्यक हुन्छ भन्ने छ। मुख्य गरी भारतको भूमिका के हुन्छ, के होला?
भारतले के के गर्दै होला भन्ने पनि धेरै जिज्ञासाहरू उठेका छन्। भारतभरि पनि यो मिडिया कभरेज भएको छ, यो आन्दोलन राजाको चर्चा भएको छ नेपालमा भन्दा बढी। बताइदिनुहोस् त, यो राजाको शक्ति र राजालाई फर्काउने कुरामा पञ्चहरूको तागतको स्थिति के हो, यसमा भारतको पोजिसन के हो, रणनीति के हो, तपाईँले बुझेको नि?
ज्योतिजी, तपाईँले बडो राम्रो प्रश्न उठान गरिदिनु भयो। यसमा कुरा के छ भन्दाखेरि पञ्चहरूले राज संस्था फिर्ता ल्याउने गर्न सक्थे भने यिनीहरूले राज संस्था पहिले नै टिकाउनु सक्नु पर्थ्यो, एउटा कुरा है।
पञ्चको तागत भए
पञ्चको तागत भए है, यिनीहरूमा त्यो तागत छैन।
भनेपछि पूर्व पञ्चहरू नातागत शक्ति हो।
ना तागत मात्रै होइन, नालायक पनि छन् यिनीहरू। हेर्नुहोस्, मैले भन्दाखेरि यिनीहरू नालायक पनि छन् र यिनीहरू कसैले कसैको अस्तित्व स्वीकार गर्दैनन् र सङ्गठनमा यिनीहरू विश्वास गर्दैनन्। यिनी व्यक्तिवादी सोच लिएर हिँड्छन्, होइन?
त्यति भनेपछि अरू भन्नु परेन, यिनको तागत भनिहाल्नु हो, यो पार लाग्दैन भन्ने।
होइन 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 म यसलाई अझै क्लियर गर्छु। अब महाराजधिराज सरकारले पञ्चहरूले राज संस्था फर्काइदेलान् भन्ने कुरामा महाराजधिराज सरकारलाई कुनै विश्वासै छैन। यो कुरो ढुक्क भए हुन्छ, कुनै विश्वास छैन। र महाराजधिराज सरकारले पञ्चहरूलाई सम्बोधन गरेर राज संस्था फर्काउ भनेर काहीँ हुकुम पनि भएको छैन। हेर्नुहोस्, पृथ्वी जयन्तीको बेला महाराजधिराज सरकारबाट जुन सम्बोधन बक्स भयो त्यसमा के हुकुम भएको छ भन्दाखेरि देश नेपाल र नेपालीको अस्तित्व सङ्कटमा पर्यो, देश रहला कि नहला भन्ने भयो, त्यस कारणले गर्दाखेरि मलाई साथ दिनुहोस् भनेर सरकारबाट सम्बोधन भएको छ। त्यो गम्भीर कुरो छ। राजाले त्यसै बोल्दैनन्, यो नेताहरू जस्तो बोल्दैनन् राजाले है। र पञ्चहरूले राज संस्था फर्काउन सक्दैनन् र फर्काउँदा पनि फर्काउँदैनन्। अब फर्काउने शक्ति कुन त? प्रश्न त्यो पनि छ। जुन शक्तिले राज संस्था फ्याँक्यो होइन, त्यही शक्तिले फर्काउँछ।
त्यो भनेको
त्यो भनेको आवरणमा नेकपा एमाले, माओवादी र नेपाली काङ्ग्रेस आवरणका आन्तरिक शक्तिमा यिनीहरूले नै फर्काउन यिनीहरू बाध्य हुन्छन्।
आवरणका आन्तरिक शक्ति कसरी?
म भन्दैछु। अब यहाँ म एउटा यहाँलाई म देखाउँ, प्रचण्डजीको चाहिँ नि एउटा म टन्नै म देखाइदिन्छु उहाँले के भन्नुभएको छ भन्ने कुरो।
ठिकै छ,
उहाँले के भन्नुभएको छ भन्दाखेरि एउटा भाषण उहाँले गर्नुभएको छ, यो गणतन्त्र मैले चाहेर पनि आएको होइन, म यो चाहँदा पनि चाहदिनँ थिएँ, यो कुनै पनि बेला म फ्याँकिदिन्छु भनेर उहाँले बोल्नु भएको एउटा कुरो। दोस्रो कुरो उहाँले के बोल्नु भएको छ भन्दाखेरि हाम्रो त मान पनि छैन, सम्मान पनि छैन, इज्जत पनि छैन, त्योभन्दा त बरु राजाहरूकै थियो भनेर उहाँले बोल्नु भएको छ होइन, सार्वजनिक बोल्नु भएको छ।
त्यो त सार्वजनिक रूपमा बोल्नु भएको छ।
त प्रचण्डजीले अब राज संस्था फर्काउन प्रचण्डजीको र गणतन्त्र सिद्ध्याउन प्रचण्डजीको मुख्य हात हुन्छ। हेर्नुहोस्, किन भन्दाखेरि
तपाईँ विगतदेखि नै यो भनिराख्नु भएको छ, तर मान्छेहरूले पत्याइराखेका छैनन्।
हो, म उहाँ प्रमाण दिन्छु। हो, मान्छेहरूले अहिले नपत्याउनु भिन्दै कुरो हो होइन। म यहाँलाई के प्रमाण दिन्छु भन्दाखेरि जुन कुरो मैले भने नि प्रचण्डजीले बोलेको कुरो त्यो आफैमा एउटा चाहिँ नि प्रमाण हो होइन। दोस्रो कुरो प्रचण्डजी र केपी ओलीजीमा किन डिफ्रेन्सेस आयो त्यो मुख्य कुरो छ है। प्रचण्डजी जति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले गएर भारतसम्म गएर घुँडा टेक्नु भएको छ प्रचण्डजीले।
कसले?
सुन्नुहोस्, उहाँले नगर्ने काम चाहिँ नि गरेर आउनु भएको छ, त्यो कुरो म खुलासा गरिदिन्छु।
त्यो भनेको गरिहाल्नुहोस् न।
हो, प्रचण्डजीले भारतसँग दुईटा महत्त्वपूर्ण है तर देशको लागि चाहिँ अत्यन्तै घातक सम्झौता गरेर आउनु भएको छ। उहाँले आफू बाँच्नको लागि गर्नुभएको छ। त्यो भनेको सीमा सम्बन्धी विवाद नउठाउने, हेर्नुहोस् है, सीमा सम्बन्धी विवाद कहिल्यै नउठाउने, लिपुलेक लिम्पियाधुराको कुरा कहिल्यै नउठाउने, एउटा त्यो गर्नुभएको छ।
उहाँ प्रधानमन्त्री हुँदा, प्रचण्ड प्रधानमन्त्री भएका बेला
उहाँ प्रधानमन्त्री हुँदा जति बेला उहाँले गएर छक्का डान्स हेर्नुभयो त्यस पछाडि भारतको प्रधानमन्त्रीले भेटेनन्, उहाँ पठाइयो उज्जैन पठाएर त्यहाँनिर चाहिँ मन्दिरको दर्शन गरेर गेरु वस्त्र लगाएर आइसकेपछि प्रधानमन्त्रीले भेट्नुभयो।
हेर्नुभयो,
त्यस पछाडि त्यहाँनिर अजित डोभालजी, एस जयशङ्करजी र प्रधानमन्त्री नरेन्द्र मोदीको साथमा बसेर उहाँले एउटा एग्रिमेन्ट गर्नुभयो। सुन्नुहोस्, त्यो एग्रिमेन्टमा चाहिँ नि अखण्ड भारतको नक्सालाई प्रचण्डजीले स्वीकृति प्रदान गरेर आउनु भएको छ।
यो लिखित रूपमै सम्झौता गरिएको छ।
हो, त्यस पछाडि
यो तपाईँको आरोप हो, आशंका हो कि यसको प्रमाण पनि छ?
होइन, भारत सरकारले तपाईँको चाहिँ नि नेपालको सीमालाई र नेपालको नक्सालाई आफ्नो नक्सामा हालेर तपाईँको चाहिँ नि संसदभित्र राखेको छ र उनीहरूले लिखित त्यसलाई चाहिँ नि पारित गरेको छ। हेर्नुहोस्, र अखण्ड भारत, नेपाल अखण्ड भारत होइन, नेपाल हिमवत खण्ड हो। यो कुरो प्रचण्डजीले बुझेर गर्नुभयो या नबुझेर गर्नुभयो?
नबुझेर भन्ने कुरा हुन्छ यत्रो प्रधानमन्त्री भइसकेको मान्छे।
हो हो हो। अब होइन, राजनीति गर्ने मान्छेले आफ्नो व्यक्तिगत फाइदा पनि हेर्दाखेरि कतिपय कुरो गुमाउनु पर्ने स्थिति हुन्छ। यहाँ त देशकै राष्ट्रिय स्वाधीनताको कुरो पनि यहाँनिर भएको छ।
भनेपछि एउटा गोप्य सम्झौता प्रधानमन्त्री हुँदा भारतसँग यिनले यो गरेका छन्।
हो, त्यही भएर त्यस पछाडि भारतले त्यो ऊ चाहिँ नि नक्सा जारी गरेको, त्यस पछाडि गरेको जारी। हेर्नुहोस्, र त्यो कुरो जब सामान्य प्रधानमन्त्री केपी ओलीजीलाई त्यो जानकारी भइसकेपछि उहाँले त लिपुलेखको कुरा त भारतको उसमा त यो हाम्रो हो भनेर उहाँले उठाइराख्नु भएको थियो। त्यसलाई खोक्रो राष्ट्रवाद भनेर चाहिँ नि माओवादीका साथीहरूले, माओवादी नेतृत्वले चाहिँ नि प्रचार गर्ने काम गर्यो। भारतले ओलीजी विरुद्धमा चाहिँ नि भयानक गर्यो। त्यस पछाडि त्यसलाई अलिकति साम्य पार्नको लागि भारतबाटै मिडिया बोलाएर चाहिँ नि कुरा गर्दा पनि प्रधानमन्त्रीजीले आफ्नो अडान कायम राखेर उहाँले बोल्नु भएको छ, होइन? त यो कुरोलाई हेर्दाखेरि प्रचण्डजीले गद्दारी गर्नुभएको छ। माओवादी विद्रोहमा त उहाँले गद्दारी गर्नुभयो, होइन? जनतालाई चाहिँ जुन भ्रममा पार्नुभयो, भारतीय गुप्तचर संस्था रले आज सारा खुलासा गरिदिइसक्यो कि त्यो विद्रोह चाहिँ नि हामीले गराएको हो भनेर। यतिसम्म कि दरबार हत्याकाण्डमा सम्म माओवादीको चाहिँ नि प्रयोग भयो भन्ने कुरा चाहिँ नि गरिदिइसकेको छन्, होइन? त्यसले गर्दाखेरि प्रचण्डजीले विगतमा जे गरेको भए पनि यो देशको चाहिँ नि जुन सार्वभौम सत्ता सम्पन्न एउटा हिमवत खण्ड नेपालको विरुद्धमा उहाँले जुन काम गर्नुभएको छ त्यो चाहिँ क्षमायोग्य छैन। र प्रधानमन्त्रीजीले त्यही भएर प्रचण्डजीलाई चाहिँ नि पार्टी उसबाट चाहिँ नि प्रधानमन्त्री पदबाट हटाएर आफू प्रधानमन्त्री बन्नुभएको खेला त्यो हो। हेर्नुहोस्, हो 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 हो।
ओलीजी प्रधानमन्त्री बन्नुको खेल अन्तर्य यो हो। तर अब यस्ता प्रचण्डले अनि राजा फर्काइदिन्छन् भन्ने कसरी विश्वास गर्ने त?
अब सुन्नुहोस्, हो, प्रचण्डजीले घुँडा टेकिसक्नु भएको छ। प्रचण्डजीलाई अहिलेको अवस्थामा सुरक्षाका कुराहरूदेखि लिएर धेरै कुराको खटपट्टि छ, होइन? अब यो त प्रचण्डजीले प्रधानमन्त्री हुँदाखेरि गरेका कुराहरू हुन्, होइन? भोलि त्यो हामी नेपाली जनताले त गरेको होइन, त्यो हामी अस्वीकार गर्छौँ, होइन? त भोलि संविधान परिवर्तन हुनसक्छ, अर्को कोही राष्ट्रपति बन्ला अथवा राजा बन्लान्, जे होला, होइन? त्यो कुरोको त जमेर हामी चाहिँ नि उ गर्छौँ। हाम्रो त हामीलाई भारतको एक भित्ता जमिन पनि लिनु छैन, हाम्रो एक भित्ता जमिन पनि हामी छोड्नेवाला छैन। त्यसको लागि जस्तो सुकै क्रान्ति गर्नुपर्छ त्यो हुन्छ। हेर्नुहोस्, भारतसँग अहिले नै म लेखेर दिन्छु, भारतसँग नेपालको सीमा विवाद चर्को रूपमा हुन्छ, यो कुरो लेखेर राख्नुहोस्, अब हुन्छ।
अब
हेर्नुहोस् है। र प्रचण्डजीले यो ठुलो गल्ती गर्नुभएको छ, ठुलो गल्ती गर्नुभएको छ। गल्ती होइन, यो जानेरै नियतवश गरिएको देशको सार्वभौमता विरुद्ध गरेको चाहिँ यो कार्य छ, यो अपराध हो, होइन?
अपराध हो यो।
उहाँले यो कुरोलाई लुकाउनु भएको छ, उहाँले लुकाउनु भएको छ, यो कुरोलाई सार्वजनिक गर्नु भएको छैन। यो कुरो संसदमा कहिले पनि उठेन, कसैले सोधेनन् यो कुरो, हो कि? र यो विषय तपाईँको चाहिँ नि यहाँ जुन 12 भाइ 13 भाइ भन्ने मिडियाहरू छन्, यो कुरा पनि मिडियामा कहिले पनि ल्याइएन, चर्चामा कहिले पनि ल्याइएन,
यसरी सूचनाहरू किन लुकाइन्छ? यो सूचना लुकाउनमा प्रहरी पनि माहिर छ भन्छन्, होइन?
होइन? प्रहरीलाई यसमा दोष नदिउँ, पत्रकारको होइन, जस्तो यस्तो छ।
अब होइन, जस्तो अरू अरू घटनाहरूमा पनि नि यहाँ थुप्रै कुराहरू आएका छन् जो गोप्य राखियो हो भन्ने कुरा छ।
अब अपराध सम्बन्धी सूचनामा प्रहरीले सूचना लुकाउनु भनेको कतिपय मान्छे पक्रिनु पर्ने कारणले पनि सूचना लुकाउँछ। तर राजनीतिक कुरामा प्रहरीलाई त्यो
अनि जब पक्रिएका मान्छेहरूको पनि सूचना लुकायो भन्ने छ क्या अहिले, केही मान्छेहरू पक्राउ परेका छन्।
होइन, त्यसमा केही अनुसन्धानहरू हुन बाँकी होला, किनभने तिनका आपराधिक ब्याकग्राउन्डहरू पनि हुनसक्छ, धेरै अपराध।
तपाईँको सूचनामा बताइदिनुहोस् न, बाहिर नआएको यो भित्र अहिले जुन गाईगुई चलिरहेछ नि, यो के हो, यसको वास्तविकता बताइदिनुहोस् त।
किनभने
को को पक्राउ कसरी किन भन्ने कुरा अहिले आइराखेको छ।
अब हेर्नुहोस्, होइन, जति मान्छे त्यहाँ राजनीतिक भन्दा गैर राजनीतिक मान्छे बढी पक्राउ परेको प्रहरीकै उसबाट देखिन्छ होइन, बढी गरेर मजदुरहरू देखिन्छ होइन, अब विभिन्न आदिवासी जनजातिका मान्छेहरू पक्राउ परेको देखिन्छ होइन। अब तिनीहरूको चाहिँ नि ब्याकग्राउन्ड कतिपय मान्छेहरूको, सबैको त्यो छैन, अब केही मान्छेहरूको ब्याकग्राउन्ड आपराधिक पृष्ठभूमिको पनि हुनसक्छ। त्यस कारणले प्रहरीले त्यो अनुसन्धान गर्नको लागि पनि त्यो कुराहरू लुकाउँछ। यो संसारभरको नियम हो। जब अनुसन्धान कम्प्लिट हुन्छ त्यस पछाडि प्रहरीले अथवा राज्यले त्यसलाई चाहिँ नि बाहिर फ्ल्यास ल्याउनु पर्ने हो। अब खोज्ने काम चाहिँ त्यो कसको हो भन्दाखेरि पत्रकारको हो। पत्रकारको हो। गोप्य कुरालाई छरपष्ट पारिदिने काम त पत्रकारको हो। अब पत्रकारहरू नेपालमा पत्रकार भन्ने नै नभएको स्थिति छ।
अब यस्तो यसमा त अब प्रचण्डले यो खालको राष्ट्रघाती सम्झौता त्यहाँ गरेका छन् भने त यो त सेनालाई पनि थाहा हुनुपर्ने हो। यस्तो गोप्य सम्झौता गर्नु आफैमा अपराध हो, तर पनि यो बाहिर आउन नसक्ने, यसमा सेना पनि मौन रहने।
अब हेर्नुहोस्, यसमा के भन्दाखेरि प्रचण्डलाई ग्रिपमा लिनको लागि भारतले त्यो गराएको पनि हुनसक्छ होइन, अथवा देशभित्रको उसमा प्रचण्डले अर्को गडबड गरेर प्रचण्डले चाहिँ नि भारत विरुद्ध चाहिँ म सुरुङ युद्ध गर्छु भनी भनेका हुन् होइन, र माओवादी विद्रोहको बेला प्रचण्डले चाहिँ नि पाकिस्तानबाट हतियार पनि ल्याएका हुन्, भारतबाट मात्रै होइन, पाकिस्तानबाट पनि ल्याएका छन्, अफगानिस्तानबाट पनि ल्याएका छन्। त्यो हतियार डम्पिङ गरेको हतियार तपाईँको 35,000 थान बाबुराम र प्रचण्डले कोइलावासबाट चाहिँ नि गत वर्ष बेचेका पनि हुन् भारतमा। त्यसको सूचना भारत सरकारलाई पनि छ, हाम्रो नेपाली सेनालाई पनि छ है। त्यो हतियार चाहिँ नि तपाईँको मणिपुरमा गयो, हेर्नुहोस् मणिपुर आज आगो लागिरहेको छ, कश्मीरमा गयो, तपाईँको पन्जाबमा गयो होइन, यावत ठाउँमा चाहिँ नि भारतमा विद्रोह सुरु भयो र भारतको सुरक्षामा पनि त्यसले खतरा निम्त्यायो। अब भारत असुरक्षित भइसकेपछि नेपाल त खुला बोर्डर छ, नेपाल सुरक्षित हुन्छ भन्ने त छैन। त यही सिलसिलामा म यहाँलाई के जानकारी गराउँछु भन्दाखेरि यो एक साताको बिचमा रवि लामिछानेलाई गिरफ्तार गर्नुभन्दा एक दुई दिन अगाडि पछाडिको उसमा, मैले डेट ठ्याक्कै भन्दिनँ, म प्रमाण दिन सक्छु, भारतको सुरक्षा बल अर्धसैनिक बल सशस्त्र रूपमा फौजी ड्रेसमा उनीहरू हतियारसहित मेरो जानकारीमा आए अनुसार 27 जना भन्ने छ, अब त्यो सङ्ख्या बढी पनि हुनसक्छ कम पनि हुनसक्छ। र तिनीहरू नागार्जुनको जङ्गलमा के गर्दै थिए? त्यहाँ हाम्रो सेनाले पक्राउ, पुलिसले त त्यहाँ पक्राउ गर्न सक्ने स्थिति थिएन, हाम्रो सेनाले पक्राउ गरेर नेपाल प्रहरीलाई बुझाएको भन्ने मैले जानकारी प्राप्त गरेको छु।
27 जना भारतीय अर्धसैनिक बलका मान्छेहरू युनिफर्ममा हतियारसहित नागार्जुनबाट जङ्गलमा थिए।
मान्छेहरू सहित जङ्गलमा, अब त्यो नागार्जुन जङ्गल भनेको गरेर बुझायो, एकदम सत्य घटना हो।
नेपाली सेनाले पक्राउ गरेर प्रहरीलाई बुझायो। यो सत्य घटना हो।
त्यो विषयमा हो म त्यही भन्दैछु, त्यसको प्रमाण तपाईँलाई म दिन सक्छु।
तर यो कुरा किन बाहिर आएन त?
पन्जाब केसरी भन्ने पत्रिकाले पनि त्यो लेखेको छ र इन्डियाको च्यानलले पनि त्यो दिएको छ, राखेको छ। यद्यपि यो कुरालाई प्रहरी प्रशासनले अति नै गोप्य राख्यो, किन भन्दाखेरि योभन्दा अगाडि पनि 46 साल पछाडि अनामनगरमा त्यसरी नै दाउद इब्राहिम गिरोहको मान्छे पक्राउ गर्नलाई भनेर आउँदाखेरि अर्कै मान्छेको घर परेर यहाँ चाहिँ बवन्डर भएको थियो होइन। त त्यस्तो बवन्डर नहोस् भन्नको लागि यो कुरालाई सरकारले पनि गुपचुप राख्यो, प्रहरीले पनि यो सूचना बाहिर ल्याएन। अब सेनाको त काम त्यो बाहिर ल्याउने होइन, सेनाको त अब भारतसँगको चाहिँ नि ब्रदर आर्मी रिलेसन पनि छ होइन, सेनाले त्यस्तो कुरो सार्वजनिक गर्दा पनि गर्दैन।
त अनि तपाईँको भारतबाट जब यिनीहरूलाई थुनामा राखियो, थुनामा राखिसकेपछि प्रधानमन्त्रीजी रिसाउनु भयो, भयानकसँगले रिसाउनु भयो, होइन, यो छोड्न मिल्दैन भनेर। हेर्नुहोस् है, अब नैतिकताका आधारमा गृहमन्त्रीले पनि त्यो कुरामा बोल्नु भएन र नछोड्ने स्थिति, जेल हाल्ने स्थिति जब बनिसकेपछि नेपालको संविधान तह भारतमा पनि त्यसरी कुनै हतियार बोकेर हाम्रा सुरक्षाहरू जान मिल्दैन, उताको पनि यहाँ आउन मिल्दैन। हो, एक्सचेन्ज गर्ने हो भने पहिले सुरु जानकारी दिएर गर्नुपर्छ। अब यहाँ के भनियो त्यसलाई, त्यो घटनालाई दबाउनलाई भन्दाखेरि एउटा कुनै ग्याङस्टारलाई चाहिँ नि पक्रिनको लागि भनेर उनीहरू आएका हुन् र त्यो जङ्गलमा बसेका हुन् भनेर ग्याङस्टारलाई पक्रिनको लागि फौजी ड्रेसमा आएर हतियार AK-47 SLR लिएर आउनुपर्छ, उद्देश्य के हो? र ती मान्छेलाई छुटाउनलाई ती फेरि पन्जाबदेखि आएको भनिएको छ। हेर्नुहोस्, बिहारको बोर्डरबाट अथवा युपीको बोर्डरबाट आएको भए आयो होला भन्नलाई सकिन्थ्यो, पन्जाबदेखि आएका छन्। त त्यो कुरालाई हामीले गम्भीर विश्लेषण गर्नुपर्ने हुन्छ। यो सूचनालाई नेपालका कुनै पनि मिडियामा यो कुरो आएको छैन,
तपाईँसँग यसको प्रमाण छ?
मसँग प्रमाण छ, भारतीय मिडियाले लेखेको प्रमाण छ हगि। र मैले हाम्रो गुप्तचर निकायको अति उच्च स्रोतसँग पनि मैले सम्पर्क गर्दाखेरि, अति हाई लेभलमा गर्दाखेरि हो भन्ने पुष्टि भयो। धेरै कुरो मेरो सूत्रले बताउनु भएन, हो भन्ने उहाँले पुष्टि गर्नुभयो। प्रहरीमा पनि मैले आफ्नो सूत्रसँग बुझ्दाखेरि हो भन्ने कुरो भयो। सशस्त्र प्रहरी बलको इन्टेलिजेन्स सूत्रसँग मैले बुझ्दाखेरि पनि हो भन्ने कुरो मैले पाएँ है। अब राज्यका अन्य निकायहरूले यो सूचना चौन चाहेनन्, होइन? न प्रहरी प्रवक्ताले यो कुरो बोल्छन्, होइन, न तपाईँको चाहिँ नि हाम्रो चाहिँ नि सञ्चार मन्त्रीले यो कुरो बोल्छन्, सरकारका प्रवक्ता, होइन? त यो कसैले पनि नबोलिदिँदाको अवस्था एउटा हो भने अर्को कुरो मिडियाले नथाहा पाएको होइन होला। मिडियाले थाहा पाएर पनि यी युएसएड अन्तर्गत चलेका मिडिया पनि छन् र भारतीय खुफिया एजेन्सी अन्तर्गत पनि चलेका छन्, भारतीय दूतावासबाट पनि हन्डी खानेहरू छन्। त्यसकारणले यसलाई गुपचुप राखियो। अब साप्ताहिक पत्रिकाहरूले कसैले निकाले भने त्यसमा अलिकति पठनीय भनेको जनास्था हाम्रो किशोरजीको छ, उहाँले अलिकति सत्य कुरोहरूलाई ल्याउनुहुन्छ। अब किशोरजीको पत्रिकामा उहाँलाई सायद सूचना भएन होला, त्यो आएन। तर अन्य साप्ताहिक पत्रिकाले लेखे पनि त्यसको कुनै पुष्टि हुने आधारहरू थिएन। अब दैनिक पत्रिकाहरूले जस्तो कान्तिपुर, हिमालय टाइम्स, होइन, राजधानी, अन्नपूर्ण पोस्टहरूले उनीहरूले लेखेको भए त्यसको अर्कै अर्थहरू हुन्थ्यो, ती कुराहरू आएन। तर भारतको पन्जाब केसरीले नै त्यो कुरा लेख्यो, भारतका मिडियाहरूले त्यो कुरो लेखे। त्यस पछाडि मैले त्यो कुरालाई पुष्टि गर्नलाई मैले चाहेँ, हुन त त्योभन्दा अगाडि नै मलाई त्यो कुरा आएको थियो, ए के हो त भन्ने चासो मैले राख्दाखेरि त्यो कुराहरूको चाहिँ नि सूत्रबाट चाहिँ जानकारी चाहिँ आयो हो भन्ने, तर पुष्टि गर्ने आधार मसँग थिएन। जब मैले चाहिँ नि भारतीय मिडियाहरूबाटै त्यो कुरो पाएँ हो भन्ने कुरा म कन्फर्म भएँ। त्यस पछाडि तपाईँको भारतीय दूतावासमा भारतको सुरक्षाका र त्यहाँको तपाईँको सुरक्षा निकायका प्रमुख सबैको चाहिँ जो अजित डोभालजी हुनुहुन्छ, उहाँ समेत यहाँ उत्रिनु पर्यो। भारतीय दूतावासमा गुपचुप रूपले उत्रिएर प्रधानमन्त्रीजीसँग कुरा गरेर भारतीय दबाबमा उनीहरूलाई छोडियो र उनीहरूलाई पठाइयो। हेर्नुहोस्, अब यसमा जनता बेखबर छन्। हेर्नुहोस्, जनता बिल्कुल बेखबर छन्।
जनता बेखबर छन्। आज तपाईँले भन्दै हुनुहुन्छ यो सूचना पहिलोपटक तपाईँले सार्वजनिक गर्दै हुनुहुन्छ,
हो हो, यो कुरो एउटा छ। अर्को कुरो प्रचण्डजीले गरेको कुरो अर्को भयो, होइन?
अर्को भयो।
त्यसमा पनि यहाँका मिडियाहरूले ती कुरालाई पनि उल्लेख गरेका छैनन्, होइन? प्रचण्डजीले कि त संसदमा भन्न सक्नु पर्यो, मैले त्यस्तो सम्झौता गरेको छैन भनेर उहाँले भन्न सक्नुहुन्छ संसदमा?
आमसभामा त उहाँ जे पनि बोलिदिनुहुन्छ, संसदमा त त्यो रेकर्डिङ हुने कुरो भयो नि त। म प्रधानमन्त्रीको हैसियतले मैले गरेको छुइनँ त्यस्तो भनेर संसदमा उहाँले बोल्नु पर्यो। पार्टीभित्र उहाँले के बोल्नुहुन्छ त्यो त हाम्रो कुरो भएन, जनतालाई त जानकारी हुनु पर्यो नि। यति तपाईँको चाहिँ नि देशको सुरक्षा, नेपाल र नेपालीको अस्तित्व खतरामा पर्यो भनेर राजाले त्यसै सम्बोधन भएको होइन। हेर्नुहोस्, यहाँ कुनै पनि बेला यो राजावादी, म त राजाको कुनै वाद हुँदैन भन्ने पक्षको मान्छे हुँ है, राजाको कुनै वादै हुँदैन। राज संस्था भनेको त्यो एउटा संस्था हो, त्यसमा परम्परागतदेखि जसरी आएको छ त्यसरी नै राजा बस्ने हो होइन। र महाराज सरकारले पनि 47को संविधान, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्यको आफ्नो बटम लाइन र मार्गचित्र भारत लगायत सबै मित्र राष्ट्रहरूलाई पहिले नै दिइसकेको अवस्था छ होइन। त्यसभन्दा म एक इन्च पनि जाँदिनँ भनेर। तर प्रश्न के छ भन्दाखेरि यो त 47को संविधान पनि फ्याँकिसक्यो, 72 आइसक्यो। त 47मा फर्किँदाखेरि यो 20 वर्षको दौरानमा जे जति यहाँनिर यो विकृति विसङ्गति भएको छ त्यसलाई राजाले सम्हाल्न सकिबक्सन्छ कि सकिबक्सन्न? मुख्य प्रश्न यो
यो प्रश्नका बीच राजाबारे भारतको रणनीति के हो भन्ने कुरा पनि अहिले चर्चामा छ, बताउनुहोस् न
हो। अब भारत एकदम उसमा भन्छु, यो जब राजसंस्था पुनर्स्थापना र हिन्दू अधिराज्यका लागि भनेर भारतीय मिडियाहरूले पनि व्यापक कभरेजहरू दिए, यहाँ पनि मिडियाहरूमा कभरेजहरू आउन थाल्यो, केही मिडियाले नदिए पनि सामाजिक सञ्जालहरूमा त्यो किसिमको उहरू आउन थाल्यो।
छोटकरीमा।
त्यो आइसकेपछि यसले एउटा उचाइ चाहिँ गेन गरेको छ र विद्रोह निश्चित हुन्छ। अबको विद्रोह शान्तिपूर्ण हुँदैन, हुन सक्दैन। सिडिओको आदेश लिएर, गृहमन्त्रीको आदेश लिएर संसारमा कहीँ पनि आन्दोलन भएको छैन। म रमेश लेखकजीलाई सोध्छु, तपाईँहरूले प्लेन हाइजेक गर्दाखेरि अथवा राजालाई बम हान्दाखेरि अथवा 47को विद्रोह गर्दाखेरि तपाईँहरूले कुन कुन सिडिओ र कुन कुन गृहमन्त्रीसँग आदेश लिएर गर्नुभएको थियो? अथवा प्रचण्डजीलाई सोध्छु, प्रचण्डजीहरूले 10 वर्षको दौरानमा जुन जनविद्रोह भनेर गराउनु भयो त्यो कुन कुन सिडिओको आदेश लिएर गरिएको थियो होइन? अथवा सामान्य प्रधानमन्त्रीजीलाई 28 सालको चाहिँ नि जुन झापा विद्रोह थियो, नक्सलाइट काण्ड भनेर जो चर्चित छ, त्यसमा म उहाँलाई प्रश्न गर्न चाहन्छु कि सामान्य प्रधानमन्त्री लगायत जति पनि त्यस बेलाका वामपन्थी नेताहरू हुनुहुन्थ्यो र त्यहाँ धर्मप्रसाद ढकाल लगायत धेरै मान्छे मारिएका थिए, काटिएका थिए, त्यो कुनै सिडिओलाई अञ्चलाधीशलाई जानकारी गराएर गरिएको विद्रोह त थिएन। त्यसकारणले विद्रोह भन्ने कुरो र आमसभा फरक विषयवस्तुहरू हुन्। विद्रोह भन्ने कुरो चाहिँ शान्तिपूर्ण हुनै सक्दैन र हुँदैन पनि होइन। त्यसले एउटा धार निश्चित गर्छ र त्यो विद्रोह कुनै पनि परिस्थितिमा जान सक्छ। अब यो नभनौँ कि हामी बङ्गलादेशको स्थिति सिर्जना गरिदिन्छौँ अथवा श्रीलङ्काको स्थिति सिर्जना गरिदिन्छौँ भनेर यहाँ मान्छेहरू त्यस किसिमको भाँड्ने कुरो गरिराखेका छन्। हामी किन नेपालकै स्थिति किन स्थापना नगर्ने? नेपालकै समस्या छन्, हामीलाई किन बङ्गलादेश चाहियो, किन श्रीलङ्का चाहियो? हाम्रा अनेकौँ समस्या छ नि, भ्रष्टाचार।
होइन, मैले होइन तपाईँले आन्दोलनको कुरा गर्नुभयो, मैले भारतको रणनीति सोधिरहेको छु तपाईँलाई।
अच्छा, भारतको रणनीति के हो भन्दाखेरि अहिले भारतले एउटा स्पष्ट रणनीति बनाएको छ। नेपालमा संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र र हिन्दू राष्ट्र घोषणा हुनुपर्छ भनेर। तर हिन्दू राष्ट्र भन्ने शब्द र हिन्दू अधिराज्य भन्ने शब्द चाहिँ फरक छ है। हिन्दू अधिराज्य भन्नाले राजासहितको जनाउँछ भने हिन्दू राष्ट्र भन्नाले गणतन्त्र जनाउँछ। गणतन्त्रमा राजा बस्ने कुरो हुँदैन हैन। त त्यो खेल पनि भारतको एउटा पक्षले बार्गेनिङको रूपमा विशेष त त्यहाँको पुरानो आरएसएस र काङ्ग्रेस आइलेबाट चाहिँ त्यो गरिराखेको छ। तर मोदीजीले र योगी आदित्यनाथजी र शङ्कराचार्य निश्चलानन्द सरस्वती शङ्कराचार्यले पहिले नेपाल सम्हालो भनेर भनिसक्नुभयो, हेर्नुहोस् त्यसको भिडियो पनि मसँग छ। र यहाँबाट गएका सामान्य प्रधानमन्त्री केपी ओलीजीलाई चाहिँ नि भारत भ्रमणमा गराउनको लागि आर्जुजीले जुन प्रस्ताव लिएर उहाँ जानुभएको थियो, त्यो क्रममा योगी आदित्यनाथजीसँग भेट्दाखेरि हमको क्यों मिलने आप लोग आ रहे हो, आप लोग जाइए, साक्षात नारायण तो नेपाल में बैठे हुए हैं, उन्हीं से बात कीजिए, बाकी गोरखनाथ जी जो करेंगे वो वही होगा भनेर उहाँले जवाफ दिएर पठाइदिनु भयो। यिनीहरू नाजवाफ भएर यिनीहरू फर्किए। भारतले अहिले नेपालका राजनीतिक दलहरूलाई थोरै पनि महत्त्व दिएको छैन।
ठिक छ, यो यहीँ बुझौँ, तपाईँले भनिहाल्नुभयो प्रश्न। अब अर्को कुरा छ, यो खालको
होइन, मैले यसैमा एउटा कुरो टुङ्ग्याउन खोजेको र भारतले निर्णय एउटा स्पष्ट निर्णय गरेको छ र योगी आदित्यनाथजीलाई त्यसको जिम्मेवारी दिएको छ, यो पनि म भन्छु। त्यो भनेको नेपालमा नेपालीहरूकै बलबुतामा आन्दोलन होस् र राजालाई चाहिँ नि राजसंस्थामा स्थापित गरून् र राजाले जसरी शान्तिपूर्ण ढङ्गले आफ्नो सत्ता जनतालाई हस्तान्तरण गरेका थिए त्यसरी नै गरून् भन्ने भारतको चाहना छ। हामी चाहिँ देशभक्तहरू राष्ट्रवादीहरू चाहिँ के भन्छौँ भने दिल्लीले स्थापना गरेको राज संस्था हामीलाई चाहिँदैन, हामी आफै स्थापना गर्छौँ। हो, उहाँहरूले हामीलाई मद्दत गर्नु एउटा कुरो हो, हैन, एउटा नैतिक समर्थन गर्नु एउटा कुरो हो, तर दिल्लीले स्थापना गरेको कुनै सम्झौता गरेर गरिन्छ भने त्यो राज संस्था हामी दिल्लीले स्थापना गरेको राज संस्था हामी देशभक्त राष्ट्रवादीहरूलाई स्वीकार्य छैन। राष्ट्रवादी र राजावादी फरक विषयवस्तु हुन् है, यो कुरो बुझ्नुहोस्।
ठिक छ योगीजी, यो म बुझ्छु, दर्शक श्रोताहरूले पनि बुझ्नुहुन्छ भन्ने म अपेक्षा राख्छु। हामी कुराकानीको अन्तिम अन्तिम चरणमा छौँ।
हजुर,
यही सन्दर्भमा तपाईँले भन्नुभयो भारतले कुन रणनीति र दृष्टि बनाइराखेको छ राजाबारे भन्ने कुरा, यो आइराखेका सूचनाहरूलाई कसरी विश्लेषण गर्नुभएको छ भन्ने हिसाबले मैले तपाईँसँग यो जिज्ञासा राखेको थिएँ। यही सन्दर्भहरू जे आइराखेका छन् र जस्ता परिस्थितिहरू घटित छन्, यही भित्र प्रधानमन्त्रीको थाइल्यान्ड भ्रमणमा मोदीसँगको भेट भएको छ प्रधानमन्त्री ओलीको।
हो हो
यो भेट कसरी सम्भव भयो एउटा? अर्को कुरा के कुरा भयो त्यहाँ? सिङ्गल सिङ्गल कुरा भएको छ दुईजना प्रधानमन्त्रीबिच, सिङ्गल सिङ्गल, त्यहाँ कोही अर्को मान्छे छैन।
हो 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 त्यहाँ आर्जु देउवालाई
त्यहाँ के कुरा भयो भन्ने नि अहिले तथ्य बाहिर आइराखेको छैन।
हो म
यो बताइदिनुहोस् न, यसको बारे पनि धेरै सूचनाहरू समाचारहरू आए, त्यसलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
हो अब त्यहाँ नरेन्द्र मोदीजीसँग हाम्रो सामान्य प्रधानमन्त्री केपी ओलीजीको भेटघाट हुने सम्भावना थिएन त्यहाँ पनि, हैन। भारतले पनि त्यो भेट दिन चाहेको थिएन, हैन। उही हेलो I 2 मिनटको हुनेवाला थियो। तर मैले भारतीय मित्रहरूबाट पाएको जानकारी अनुसार नेपालका एकजना व्यापारी जो नेकपा एमालेसँग पनि निकट छन्, सबै राजनीतिक दलहरूसँग निकट छन्, उनी मार्फत गौतम अडानी भन्ने भारतका विख्यात उद्योगपति र धनी व्यक्तित्व हुनुहुन्छ, उहाँ मार्फत भारतको केन्द्रीय गृहमन्त्री अमित शाहजीलाई सम्पर्क गरेर एकपल्ट के भयो त, नेपाल भारतबीच सम्बन्ध राम्रै हुन्छ, प्रधानमन्त्री भारतको प्रधानमन्त्रीलाई भेटेर कुरा गर्दा केही कुराहरू मिसअन्डरस्ट्यान्डिङ छ भने त्यसलाई चाहिँ नि उ गर्नलाई सकिन्छ, भेट दिनुहोस् न त भन्दाखेरि जम्मा जम्मी 10 मिनटको भेट दिएको भन्ने मैले जानकारी पाएको छु। अब यहाँ प्रचार चाहिँ 45 मिनटको भनिएको छ, त्यत्रो टाइम त्यहाँ हुँदैन, होइन। त त्यो उसमा नेपाल भारत बिचको अन्य विषयहरूमा त्यति धेरै चर्चा भएन। मैले पाएको जानकारी अनुसार चाहिँ नि तपाईँहरू 47 को संविधानमा जानुहोस् र राज संस्थाको पुनर्स्थापनामा जानुहोस् भन्ने चाहिँ मोदीजीले स्पष्ट सन्देश चाहिँ नै हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई दिनुभएको भन्ने मैले जानकारी प्राप्त गरेको छु। अब यसको आधिकारिक व्यक्ति भनेको चाहिँ स्वयं सम्माननीय प्रधानमन्त्री नै हुनुहुन्छ। अब उहाँले यो विषयमा बोल्नुभएको छैन, तर त्यस बेला उहाँले भारतीय प्रधानमन्त्रीलाई नेपाल आउन निमन्त्रणा दिनुभएको थियो हैन। अब त्यो सेड्युलहरू फिक्स भइसकेको छैन। नेपालमा राजसंस्था पुनर्स्थापना नभइकन भारतीय प्रधानमन्त्री नेपाल टेक्दैनन्, यो कुरो स्पष्ट भए हुन्छ है। र नेपालमा राजसंस्था स्थापना हुन्छ, 6 महिनामा होला, 8 महिनामा होला, वर्ष दिनमा होला, हुन चाहिँ हुन्छ। तर त्यो राजसंस्था कमजोर हुन्छ कि मजबुत हुन्छ कि त्यो नेपाली जनतामा भर पर्छ।
यो कसले ल्याउँछ त? नेपालमा राज संस्था स्थापना हुँदा कसले स्थापना गर्छ?
अब यो जुन शक्तिले फ्याँकेको थियो त्यही शक्तिले स्थापना गर्छ। आवरणमा अब प्रचण्डजीले पनि यसमा सहमति जनाइसक्नु भएको छ भित्री रूपमा। अब प्रधानमन्त्रीले, पूर्व प्रधानमन्त्री प्रचण्डजीले हिजो मात्रै इमेज च्यानलमा के बोल्नुभयो भने यो कोर्स करेक्सनमा जाने पक्षमा हामी छौँ, तर देश दुर्घटनामा पर्छ भन्ने हामीलाई सङ्केत मिलेको छ भनेर उहाँले दोधारे कुरा गर्नुभएको छ। कोर्स करेक्सन भनेको के? कि त राजसंस्था स्थापना हुनु पर्यो, कि होइन भने दुई दलीय सहमतिमा संविधान बनाउने कुरो हुनु पर्यो। दुई दलीय सहमतिमा हुने संविधानलाई त यहाँ त रक्तपात भइहाल्छ। हेर्नुहोस्, न हाम्रा सुरक्षा निकायले स्वीकार गर्छन् न नेपाली जनताले स्वीकार गर्छन्, होइन? बरु विद्रोह हुन्छ, बरु विद्रोह हुन्छ, हिंसा हुन्छ, होइन? हुनसक्छ ती कुराहरू। किनभने 47 पनि त्यसै आएको होइन, 62 63 पनि त्यसै आएको होइन, हिंसाबाटै आएको हो, होइन? त्यस कारणले शान्तिपूर्ण आन्दोलनबाट राजसंस्था स्थापना हुन्छ भन्ने कुरामा चाहिँ मलाई विश्वास छैन र पञ्चहरूले चाहिँ यो स्थापना गर्छन् भन्ने कुरो चाहिँ मलाई विश्वास छैन। तर नेतृत्व प्रदान चाहिँ नि गर्न सक्छन्, तर उनीहरूको बलबुताले मात्रै त्यो हुँदैन। त्यसमा समग्र नेपाली जनता आउनुपर्छ। अबको नेता भनेको सडकबाटै जन्मिन्छ। फेरि यिनीहरूमाथि विश्वास छैन, कुनै पार्टीका दलका नेताहरूमाथि विश्वास छैन। अब पञ्चहरूमाथि त हुने कुरै छैन है। यी पनि कतिजना, अब नाम नलिउँ, कतिजना बिकाउ भइसकेका छन् है। अब राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि तपाईँका कोही गणतन्त्रवादी छन्, कोही राजसंस्थावादी छन्। त्यो विभिन्न अहिले एक ठाउँमा आउँदाखेरि चाहिँ हामी राजसंस्था पक्षमा भन्ने छन्। त्यहाँको मिटिङको कुरो सुन्दाखेरि गणतन्त्रको कुरो गर्ने मान्छे धेरै हाई लेभलका नेताहरू छन् जो भारतसँग पनि जोडिएका छन्, कोही कोही अमेरिकासँग जोडिएका छन्, युएसएडसँग जोडिएका छन्, कोही इजरायलसँग मोसादसँग जोडिएका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो गम्भीर विषयवस्तु छ। हेर्नुहोस्, अब कि त नेपाली सेनाले तुरुन्तै मुलुकलाई चाहिँ नि आफ्नो कब्जामा लिनु पर्यो, होइन? यी नेताहरूलाई चाहिँ नि हाल्नु पर्यो, जनताको चाहना त्यो छ, होइन? होइन भने रक्तपातपूर्ण स्थिति उत्पन्न हुन सक्ने सम्भावनालाई इन्कार गर्न सकिँदैन, होइन? हरेक आन्दोलनमा त्यस्ता भएका छन्। चैत 15 को देखिहाल्नुभयो, होइन? त्यतिका मान्छे घाइते, अहिले पनि 150-200 मान्छे घाइते भएर अस्पतालमा छ। अब सरकारले तिनीहरूको उपचार गर्छु भनेको छ, अब उपचारको पैसा पुगेको छैन त्यहाँनिर भन्ने कुरो सुनिरहेको छु। अब मृतकका मान्छेहरूलाई तुरुन्तै निर्णय गरेर दिनुपर्ने जुन रकम हो सरकारले तोक्ने, नेपालीको मूल्य भनेको यिनीहरूले 10 लाख राखेका छन्। हेर्नुहोस्, जो मार्दिए पनि म मारिदिन्छु र 10 लाख दिन्छु, कोही तयार छ भने त्यस्ता नेता आए हुन्छ, त्यस्ता मन्त्री आए हुन्छ। यिनीहरू नालायक छन्। हेर्नुहोस्, यहाँ मानव अधिकारका कुरा पनि छैनन्। हेर्नुहोस्, मानव अधिकार भनेर जुन भनिन्थ्यो मानव अधिकार पनि छैन। अब सरकारबाट गठन गर्ने आयोगको त कुरै भएन, निष्पक्ष आयोग त यहाँ गठन हुँदै हुँदैन। अब तपाईँको हरेक घटनै पछि त्यही प्रकृतिको चाहिँ नि आयोग गठन गर्न पनि मिल्दैन। हेर्नुहोस्, एउटै प्रकृतिका घटना न घटेर जान्छन् आन्दोलन भनेको, होइन? जस्तो 47को उसमा पनि आयोग गठन हो, तर त्यो आन्दोलन कयौँ महिनासम्म चलिरहेको नि, अनि पछि अन्तिममा गएर सबै भएपछि थामथाम थुमथुम पार्नलाई आयोग गठन भएको।
त्यो थामथाम थुमथुम पार्ने आयोग गठन हुन सक्छ, तर ती आयोगको पनि कुनै अर्थ र औचित्य चाहिँ छैन। खालि त्यसमा सुझाव पेश गर्ने, अब आइन्दा यस्तो नगर्ने, मानव अधिकारको सम्मान गर्ने भन्ने कुराहरू हुन्छ। यहाँ त कहाँ मानव अधिकार सानव अधिकार सबै यो अमेरिकाको लागि मात्रै मानव अधिकार हो। हामी जस्ता गरिब मुलुकहरूको लागि चाहिँ र पिछडिएका हामी जनताहरूको लागि चाहिँ यो मानव अधिकार केही काम छैन। हेर्नुहोस्, यहाँ मानव अधिकार भन्ने नै छैन। पहिले पहिले पुलिसलाई पढाइन्थ्यो मानव अधिकारका कुरा, अब अहिले त्यो कुरो पढाए जस्तो पनि लाग्दैन। अब प्रहरी, मैले भिडियोमा राखेको छु, प्रहरी रोइरहेका छन्, हेर्नुहोस्, गुवा गुवा रोइरहेछ, हेर्नुहोस्। प्रहरी तपाईँको चाहिँ नि जागिर छोडेर भागिरहेका छन्, हेर्नुहोस्, चाहे नेपाल प्रहरीमा होस् चाहे सशस्त्र प्रहरीमा होस्, जागिर छोडेर भागिरहेका छन्। हिजो प्रहरीमा जागिर खाँदाखेरि एउटा सम्मान हुन्थ्यो, एउटा इज्जत हुन्थ्यो प्रहरीको। आज प्रहरीमा जाँदाखेरि त्यो या त एक वर्षको ट्रेनिङ गर्छ र भाग्छ, तपाईँको खाडी मुलुकमा गएर उ गर्छ, जागिर खान्छ, या रसियामा गएर चाहिँ नि अवैध रूपमा चाहिँ सेनामा भर्ती हुन्छ। अब राज्यको एउटा सिपाही उत्पादन गर्नको लागि 10 लाख रुपियाँ खर्च हुन्छ। अब यहाँ प्रहरीको डाटालाई नै हेर्ने हो भने एक वर्षमा 3500 भन्दा बढीले जागिर छोडेको अवस्था छ, भगौडाहरूको कुरो गर्ने हो भने, होइन? त्यस्तै अनुपातमा उतापट्टि छ। अब प्रहरीले भर्ना खोलेको छ, पार्टीका मान्छेको बढी सिफारिस आउने, पार्टीका मान्छे चाहिँ नि भर्ती भएपछि कसरी चाहिँ प्रहरीले काम गर्न सक्छ? आइजीलाई पनि काम गर्न गाह्रो हुन्छ, डिआइजीलाई पनि काम गर्न गाह्रो हुन्छ। सिपाही चाहिँ पार्टीको चाहिँ नि माथिल्लो तहको नेता छ भने त्यसले त थर्काउने हो नि त, सत्तामा चाहिँ लु मलाई यसो गरौँ भनेर। त्यो परिस्थितिले गर्दा प्रहरीको पनि मनोबल खस्केको अवस्था छ, हेर्नुहोस्। र अर्को कुरो भनिदिन्छु, प्रहरीहरू किन आत्महत्या गरिरहेका छन्?
सर्वत्र
आत्महत्याका घटना प्रहरीको तपाईँको महिनामा एउटा दुईटा एउटा दुईटा घटनाहरू हुनु भनेको यो शुभ सङ्केत होइन। हेर्नुहोस्, प्रहरीले आफू केही नभएको प्रहरी कहीँ गएर आउने बित्तिकै उसले आत्महत्या गर्छ, कि गोली हानेर गरेको छ कि झुन्डेर गरेको छ। हेर्नुहोस्, महिला प्रहरीले पनि गरिरहेका छन्, पुलिस प्रहरीले पनि गरिरहेका छन्, हेर्नुहोस्। अब प्रहरी पनि यहाँ घाइते भइरहेका छन्, हेर्नुहोस्, प्रहरी यहाँ मारिएका पनि छन्, होइन? तर प्रहरीलाई पार्टीको झोले बनाउन मिल्दैन। अब राजेन्द्र लिङ्गदेनजी के भन्दै हुनुहुन्छ, प्रहरी महानिरीक्षक दीपक थापाजीलाई उहाँ त युवा सङ्गठनको चाहिने उपाध्यक्ष भनेर उहाँले आरोप लगाइदिनु भयो। प्रहरीको आइजिपी भनेको त्यो व्यक्ति होइन, संस्था हो। पहिलो कुरो उहाँले त्यो कुरो बुझ्नु भएको छैन राजेन्द्रजीले, है। अब जागिर छोडिसकेपछि को मान्छेको राजनीतिक सोच के होला, कता जाला, त्यो छुट्टै विषय हो। त्यसो भनिसकेपछि आइजिपी प्रतिको सङ्गठनभित्र कसरी विश्वास हुने र जनताले आइजिपी प्रति कसरी विश्वास गर्ने, प्रहरीप्रति कसरी विश्वास गर्ने, यो यस्तो किसिमको वातावरणहरू राजनीतिक दलका नेताहरूले क्रिएट गरिरहेका छन्। यो सुरुवात कसले गर्यो? सुरुवात त यिनै राजनीतिक दलका मान्छेहरूले गरेको हो नि त। प्रहरीमाथि राजनीतिक हस्तक्षेप गर्ने, यसलाई छोड यसलाई राख भन्ने, अनि प्रहरी के गरोस्, बाध्यता छ प्रहरीको पनि, जागिर खाउन्जेल खान्छ, त्यसपछि छोडेर हिँड्छ। अब तल्लो दर्जाका प्रहरीहरू रोइराखेका छन्, कराइराखेका छन्, माथि गएर केही भन्न सक्ने स्थिति छैन, किनभने त्यो चेन अफ कमान्डमा जानुपर्छ, चेन अफ कमान्डमा सिपाहीले आइजी भेट्न सक्ने अवस्था छैन। त उनीहरूको परेशानी पनि त्यहाँ जोडिएको छ। त्यसले गर्दाखेरि सुरक्षा फौजबाट जागिर छोडेका मान्छे पनि राष्ट्रवादी कित्तामा आएका छन्। हेर्नुहोस्, म तपाईँलाई भन्छु, सेनाबाट पनि आएका छन् है, र राजनीतिक दलभित्रकै पनि, सबै राजनीतिक दलभित्र त्यहाँभित्र पनि राष्ट्रवादी छन् नि, नभएको त होइन, ती राष्ट्रवादी मान्छेहरू पनि आउँछन्,
र त्यो सङ्गठित शक्तिले यसको उलटफेट गर्छ भनेर तपाईँ।
गर्छ, निश्चित गर्छ।
हवस् योगीजी, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। जय गुरु गोरख।